कहाँ? छिटो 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 फास्ट।
बल्दैन।
बल्छ।
थाहा भइगयो।
बल्छ हौ, बल्दैछ। बचाएर। सिधा बस है। त्यो होइन, त्यो लाँदैन।
कुन चाहिँ लान्छ?
अर्को टिनको।
पानी हाल्ने कुन चाहिँ?
अर्को छ हौ। ढुङ्गा छ उकालो जस्तो लाग्यो। यहाँ पनि उकालो छ आज दुईवटा। उहाँ अम्लिसोमा। अम्लिसोमा हौ।
के?
आँप उम्रेछ भन्छ। खसीको मुन्टामा रहेछ त त्यो। यो त पाडै हो त होइन?
यहाँ हेर न, उसले खाएको। त्यो होइन, त्यो होइन, यहाँ ल्याउनु। त्यो भएको छैन हौ।
हेर्नु पऱ्यो भने। पोया मात्रै।
निकालिदिनु हुन्छ है।
के यसले खाएको?
चराले खाएको घाँस हुन्छ, उ त्यो उतापट्टि पनि निकालिदिनु। अलिक खुल्ला हुन्छ नि उ त्यो।
होइन, यो त उसले खाएको।
ल तर्केर हेर्नु, खत्तम पार्दैछ। बाख्राले खान्छ नि, खसीलाई दिनुपर्छ।
भाँच्यो।
हो, यो पनि काटिदिनु। ऊ माथि खाएको रहेछ। हो त्यो।
चेपेको छ?
दुइटा खाएको रहेछ। ए, मकै त योपालि हुँदैन रहेछ। नानीहरूलाई पोल्दै दिनुपर्छ।
पोलेकै छ। तिमी नि माथि उयसमा। झाडी पनि खाएको रहेछ हौ, यस्तो।
एक कँगालो घाँसमा त्यति मात्रै मकै।
आमा, मकै कत्रो हौ।
मकैले मात्रै।
आथा।
पकाउनै सक्दैन कि मैले त। हामी लोथर्केले खान्छ। यतिको चाहिँ भएको नि है बाबा, मैले खानै पर्छ। मेरो त पोल्ने मान्छेको त हात त्यस्तो भयो।
खाइ।
दाँत गल्छ र फेरि।
म कागज लिन आउँछु ल।
मेरो है दुईपट्टि दुख्छ। दार्नु हुँदैन, नङ्गो बस्छ, बाँदरले पनि तार्छ त। आँखामा के गरे गरे खोइ हेर्नु त, त्यो हिजोको कालो गयो कि गएन? यता हेर त उकालो उठी टालिरहेछ, कालो के हो के हो, रातो भइरहेछ आँखै। कोटे होइन नि है बाबा, यो त के टालिएको छ है भाइ?
कहाँनिर?
सानो टिक्का यस्तो बिजाएको छैन। पानी बिरयानी खायो, बिहान उठ्यो बिरयानी खायो, अब मकै खायो, अब चिउरा खाएर जाने स्कुल।
के गरिदिनु नानी? फोटो खिचिदिनु अरे। ए माया लुगा त्यो खालको घस्यो खोइ पिरा। होइन।
मकै दारेको हेर्नु नि, दार्नु हुँदैन हौ।
दुईजना धसिङ्गरेहरू कहाँबाट आएको?
ल
नेपालबाट आएको हो कि बिहारबाट?
म बिहार
ए ऊ यताको चाहिँ नेपालबाट?
होला।
म हो त
10 चिउरा खाने। म त कम्ती दिएछ हौ।
बेसी खाँदैन नि त। ल
के हुन्छ त?
दसैँ पर्नामा यसरी दही अझै केरा पनि हाल्छ है, फलफुलहरू पनि यसरी काटेर हाल्नुपर्ने, हाम्रो छैन योपालि। सुक्खा सुक्खी दही चिउरा भाँडामा भयो।
खोक्दै गर्दा नि खाइदिएको बाबाले चाहिँ, खोक्दै गर्दा नि। खै म नि खान्छु नि, ल्याउ न एउटा।
खाइदिउ न के।
म त बोकेर खाँदैछु।
असार 15 तिर।
अम्मो केरा नि केरा रहेछ नि त है।
यहाँ चिउरा र दही पनि छ,
बाबा यो दही चिउरा पनि रहेछ।
एकदम बनाइदियो। रहेछ।
टिप्लीको टुप्पोमा लडाइदिएको। टिप्लीको टुप्पोमा उयो माथि खोला।
कहाँ
अस्ति रोपेको खोर्सानी चाहिँ यत्रो यत्रो भएको छ यहाँनिर। अब यो चाहिँ भित्रभित्रको म घाँस निकालिदिन्छु है। अनि यहाँनिर चाहिँ मकैहरू पनि अलिकति पतला छाँटिदिनु पऱ्यो, थारा मकैहरू निकालेर। यो चाहिँ हो पाँडे फर्सी, अनि मैले अघि टिपेको चाहिँ हो बेलायती फर्सी। बेलायती फर्सीको मुन्टा चाहिँ अलिकति गनाउँछ, पकाउँदाखेरि चाहिँ नछोपी पकाउनुपर्छ। आजलाई एक छाक भइगयो।
ढिलो हुन्छ होला है, ढिलो हुन्छ होला, 11:23मा बस है, 15 मिनट।
पाक्छ, यहाँ ल्याइदिइरहेको छु है।
हामी दुईजना त हो मुन्टा खाने।
यो भुटेर खाउँ ल। पानी आउने रहेछ, पानी आउनु सुरु भयो।
मौसम त्यस्तो भइरहेछ आज। पानी पर्नु थाल्यो, निकै जोडको पानी आउला जस्तो छ त। हिल्लै बनाएँ यहाँनिर, काम पनि गर्नु देख्दैन। पानी पर्नु थाल्यो, निकै जोडको पानी आउला जस्तो छ त। हिल्लै बनाएँ यहाँनिर, काम पनि गर्नु देख्दैन। पानी आएर त बिजोग बनायो त हौ। गाईलाई घाँस काटेकै छुइनँ बेलुकाको लागि, घाँस काट्छु अब। यहाँनिर मकैको पत्ता, मकै नफलेको मकैहरू निकालिदिन्छु। खोर्सानीलाई पनि यहाँनिर सफा हुने। अनि यहाँको फर्सी पनि निकालिदिनु पर्छ, सबै खोर्सानी बिगार्दैछ। खोर्सानी चाहिँ अस्ति रोपेको हामीले, यहाँनिर राम्रो चाहिँ राम्रै आउँदो रहेछ, तर अलिकति यो खुल्ला चाहिँ गरिदिन्छ। यत्तिको चाहिँ राम्रो आउँदैछ यहाँनिर। हामीले अस्ति रोपेको यो चाहिँ खोर्सानी यसलाई स्याहार्यो भने चाहिँ राम्रो हुने रहेछ। अब यो पत्ता मुनिको निकालिदिन्छु, अनि सबै यो नफलेको मकैहरू पनि निकालिदिन्छु। पानीले घाँस काट्नै पाएको छुइनँ, अब चाहिँ काट्छु। के डङ। यो चाहिँ गोबरे च्याउ, गोबरे च्याउ जस्तो लाग्यो मलाई हेर्दा चाहिँ। यो गोबरे च्याउ भने चाहिँ यति टेस्टी हुँदैन, यो च्याउ चाहिँ एकताल खायो भने चाहिँ पल्किन्छ, सेम कुखुराको मासु हुन्छ यो चाहिँ। यहाँ पलाएको रहेछ, यहाँ पलाएको रहेछ नि त, यहाँ पनि पलाएको रहेछ, अनि यहाँ पलाएको छ, यहाँ पनि पलाएको छ। तर अब यो गोबरे च्याउ हो कि होइन हुन चाहिँ। आजको मेरो काम चाहिँ खोर्सानी गोड्दै गोड्दै है, मुनि मुनिको पत्ता पनि निकाल्दै आउँदैछु म चाहिँ यता हो। मौसम चाहिँ आज हल्का छ्यारेर पानी परेको परेकै मकैबारीभित्र पसिरहेको छु है। घाँस पनि काट्दैछु गाईलाई। ए गोबरे च्याउ त।
ए हो रहेछ। अस्ति मैले उयो गरेको थिएँ नि, यस्तै उखालेर फ्याँकेँ त होइन भनेर। यति मात्रै
तर पनि छ। कहाँ उखालेर?
ऊ पर कता ए हो रहेछ।
ए गोबरे च्याउ त हो त। यो घामले गर्दा चाहिँ यस्तो भएको।
छिप्पेको हुन्छ त्यो त खानु है।
ए उही त होला नि, गोबरे च्याउ त होला नि है।
हो रहेछ हो।
यहाँ चाहिँ गोबरे च्याउ जस्तो लाग्यो,
हो,
होइन भने चाहिँ
बुढाबुढी मात्रै खाऊ न अन्त, बुढाबुढी खानु त। यो हेर्दा त हो जस्तो लाग्यो मलाई पनि।
बाबाले पनि चिन्छ नि। इस
हो नि, निलो हुन्छ अन्त।
मुनि
किरा छैन।
किरा त एउटा पनि छैन। आज त मकै खाने दिन पो रहेछ अन्त।
बिहान बेलुकै मकै पोल्दैछ है ऊ। बिहान पनि पोल्यो, बिहान पनि मजाले पोलेको।
उसलाई सानो पनि है, आगो मजाले लाग्यो भने चाहिँ।
कति पुगेछ त?
कोइला मजा छ भने
अस्तिको पालि पास भएछ होइन, यो पालि पनि पास हुन्छ।